दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सिक्किम क्रोनिकलमा। सिक्किम क्रोनिकलले यो रिपोर्ट अहिले भने राजधानी गान्तोकबाट लिएर आइरहेको छ र विशेष गरी आजको एडिसनमा सिक्किम क्रोनिकलले हजुरहरूलाई देखाइरहेको छ free cataract screening camp for senior citizen under Atal Vayo Abhyuday Yojana। Organiser हुनुहुन्छ Women Child Senior Citizen and Divyangjan Welfare डिपार्टमेन्टद्वारा गर्नुभएको छ यो फ्री क्याम्प। र दर्शकवृन्द, यो जुन चाहिँ क्याम्प छ यो 60+ सिनियर सिटिजनहरूको लागि यो क्याम्प फ्री क्याम्प राख्नु भएको छ र आज पहिलो दिन गान्तोक पाल्जर स्टेडियमबाट उहाँहरूले किक अफ गर्नुभएको छ र यस पश्चात उहाँहरूले जोरथाङमा र साथै नाम्ची, गेजिङ, सोरेङ र मङ्गनमा पनि उहाँहरूले यो फ्री क्याम्प राख्नुहुनेछ। र दर्शकवृन्द, आज पहिलो दिनमै 100+ बेनिफिसियरिजहरूले यो फ्री क्याम्पको तपाईँहरूले जानकारी दिनु पर्दाखेरि यसको फाइदा उठाइसक्नु भएको छ र त्यस्तै प्रकारले एकजना हाम्रो साथ बेनिफिसियरिज हुनुहुन्छ र उहाँलाई पनि हामी केही प्रश्नहरू सोध्नेछौँ। र कहाँबाट हुनुहुन्छ है र तपाईँलाई के प्रब्लमहरू आएको थियो भन्न सक्नुहुन्छ?
हजुर, म राङ्का पर्बिनदेखि आएको। अन्त मेरो आँखा दुखेको थियो, अनि मेरो आँखाबाट आँसु आउँछ, अन्त मेरो आँखा राम्रो देख्नु सक्दिनँ बेलुका, अनि त्यही कारण म आएको सुनेर यहाँनिर डक्टर आउनुभएको छ भनेर सुनेर आएको।
र तपाईँको आँखाबाट आँसु आएको, आँखामा घोचेको कहिलेदेखि यस्तो भएको तपाईँलाई?
अहिले त यति बेसी त भएको छैन, पहिलादेखि अलिअलि त दुख्दै थियो, तर अहिले चाहिँ एक महिना जस्तो भयो यस्तो बेसी दुखेको चाहिँ। हजुर, आँखा बेलुका भएपछि आँखा राम्रो देख्दिनँ, अन्त आँखा यस्तो छान्नेर हिँड्नुपर्छ, बादल लागेको जस्तो हुन्छ।
डक्टरहरूले के भन्नुभयो त, यसको इलाज कहाँ हुने रहेछ, कस्तो प्रकारले हुने रहेछ?
अन्त मलाई भन्नुभयो कि अब यो आँखा राम्रोसँग हेरिदिनु भयो मेरो, अनि त्यहाँदेखि सिलगढीमा अब ट्रिटमेन्ट हुन्छ भन्नुभयो, अपरेसन।
सिलगढीमा अपरेसन हुन्छ भन्नुभयो।
हजुर, अपरेसन।
यसको के इलाजको खर्च कति लाग्छ, के लाग्छ भन्नुभयो कि के भयो, तपाईँलाई के भन्नुभयो?
अब यति खर्च लाग्दैन भन्नुभएको छ।
फ्री अफ कस्ट गरिदिने भन्नुभएको छ?
हजुर, फ्रीमै गरिदिने भन्नुभएको छ। अन्त हामीलाई पुरा खुसी लागेको छ। मलाई धेरै धेरै डक्टरहरूलाई धन्यवाद दिँदै जाँदैछु।
र दर्शकवृन्द, यसरी जुन चाहिँ Women Child Senior Citizen and Divyangjan Welfare डिपार्टमेन्टद्वारा यो फ्री क्याम्प यसरी राखिराख्नु भएको छ र यसको पश्चात फेरि पनि भन्न चाहन्छु, जोरथाङ, नाम्ची, गेजिङ, सोरेङ र मङ्गनमा पनि यो फ्री क्याम्पको आयोजना गर्नुहुनेवाला छ। र हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट।
सर्वप्रथम भन्नुपर्दाखेरि मेरो परिचय दिन चाहन्छु है। मेरो नाम चाहिँ Manikala Gurung, social welfare officer, women child senior citizen and Divyangjan welfare department. So आज एक्चुली हाम्रो जुन चाहिँ सिक्किम सरकारले है हाम्रो सिनियर सिटिजनलाई फर्स्ट प्रायोरिटी अथवा प्राथमिकता दिनुभएको छ, उहाँहरूलाई धेरै माया गर्नु कारण यसरी नै हाम्रो women and child senior citizen Divyangjan welfare डिपार्टमेन्टले त्यस कुरालाई मध्यनजर राख्दै उहाँले आज हाम्रो यो गान्तोक डिस्ट्रिक्टको पाल्जर स्टेडियममा यो एउटा फ्री क्याट्रेक्ट स्क्रिनिङ क्याम्प या त नेपालीमा भन्नुपर्दाखेरि यो जति पनि हाम्रो 60 वर्षदेखि उता पुगेको हाम्रो आमा बुवाहरूको आँखामा जुन चाहिँ मोतीबिन्दु लागेको छ उहाँहरूको लागि चाहिँ एउटा फ्री सर्जरी को लागि अनि आज चाहिँ यो एउटा फर्स्ट डे है फ्री स्क्रिनिङ क्याम्प चाहिँ हाम्रो डिपार्टमेन्टले राखिएको छ। र यसमा लगभग हाम्रो आज यो सुरुवातमा नै है यो गान्तोक डिस्ट्रिक्टमा 100 भन्दा बढी आज बुढाबुढी बुढापाखा या त सिनियर सिटिजनले यो मौका पाएको छ, उहाँहरूले चेकअप गर्न मिल्यो। र यसमा हाम्रो जुन चाहिँ सिलगढी लायन्स क्लब हस्पिटलबाट डक्टरहरू आउनुभएको छ है, उहाँहरूले यो चेकअप गर्नुभयो उहाँहरूलाई र एकदमै सफलतापूर्वक यो हुन सक्यो। र यो यहाँ मात्रै नभएर है जतिजनाले यो आज सुनिरहनु भएको छ यो हाम्रो धेरैवटा जग्गामा भइरहेको छ। आउँदो दिनमा यसरी 18 तारिक है वान स्टप सेन्टर जोरथाङमा पनि यो हामीले यो डिपार्टमेन्टले गराउने भएको छ। र यसरी नै 19 तारिक ओल्ड एज होम बुमटार नाम्चीमा पनि यो क्याम्प लागिरहेको छ। र साथसाथै यसरी 20 तारिक 20/6/2025मा क्यौसा ग्राउन्ड गेजिङमा पनि यो क्याम्प लागिरहेको छ। र यसरी 21 तारिकको दिन 21 तारिक 6 महिना 2025मा वान स्टप सेन्टर यसरी सोरेङमा पनि यो भइरहेको छ। र अन्तमा 23 तारिक 6 महिना 2025मा मङ्गन नगर पञ्चायत हलमा पनि यो क्याम्प यसरी लागिरहेको छ र विभिन्न जग्गामा यसरी डिपार्टमेन्टले यो विशेष गरी 60 वर्षदेखि उता पुगेको सिनियर सिटिजनको लागि यो free screening plus surgery camp राखिएको छ।
यो चाहिँ हाम्रो जुन चाहिँ सेन्ट्रली स्पोन्सर्ड हो ल, यो चाहिँ अटल वायु अभ्युदय योजना भन्ने छ सिनियर सिटिजनको अन्डर। सो हाम्रो चाहिँ एक्सन प्लानमा चाहिँ हाम्रो चाहिँ यो क्याट्र्याक्ट I surgery गर्ने भएको थियो है। सो स्पेसिफिकली हामीले फोकस चाहिँ क्याट्र्याक्ट सर्जरीको लागि गरेको होइन, फर सिनियर सिटिजन्स। सो हामीले अहिले चाहिँ स्क्रिनिङ मात्रै राखेको हो। सो उहाँहरूको यहाँ टेस्ट गरेर उहाँहरूलाई सपोजिङ क्याट्र्याक्ट सर्जरी चाहिन्छ भने मात्रै हामीले उहाँहरूलाई Lions Hospital, Siliguri Lions Hospital लानेछौँ with one attendant each हो। सबै खर्च डिपार्टमेन्टले गर्छ है। अनि उहाँहरूलाई त्यहाँ लगेर सर्जरी गराएर वापस ल्याउने पनि हामीले बन्दोबस्त गरेको छ होइन। तर यहाँनिर जो जसको चाहिँ सर्जरी चाहिँदैन उहाँहरूलाई हामीले चस्मा पनि दिँदैछौँ, त्यो पनि सबै डिपार्टमेन्टबाट नै हो। सो त्यसरी नै अहिले लायन्स क्लब हस्पिटलबाट चाहिँ हाम्रो 5 जना टेक्निसियनहरू आउनु भएको छ है। त्यसरी नै हाम्रो not only eye camp, screening camp हो, त्यो उयो के भन्छ एनसिडीको टिम पनि आउनु भएको छ हेल्थबाट। उहाँहरूले चाहिँ sugar test, blood pressure, because आँखाको अपरेसनको अगाडि चाहिँ बाजे बोजूहरूको, सिनियर सिटिजन्सको अलिकति प्रेसर, सुगरहरू सबै नाप्नुपर्ने हुन्छ। सो उहाँहरू पनि हेल्थको कोलाबोरेसन गरेर चाहिँ उहाँहरू पनि आइदिनु भएको छ। साथसाथै उहाँहरूले त्यो मात्रै नभएर उहाँहरूको पनि एक महिनाको के क्याम्प चल्दै रहेछ। सो यसमा चाहिँ उयो गर्नुहुँदैछ, सर्भाइकल क्यान्सरको टेस्टहरू, त्यहाँदेखि ओरल भजाइनल टेस्टहरू, त्यस्तोहरूको पनि गरिदिनु हुँदैछ। जति सक्दो मान्छेहरू आइदिनु भएर अब आज त यहाँ भयो है, 100 जनाहरू ज्यादा आउनु भएको थियो। अरू डिस्ट्रिक्टमा पनि अरू जहाँ जहाँ भेन्युजहरूमा राखेको छ, सिनियर सिटिजन्सहरू आइदिनु भयो भने चाहिँ एकदमै राम्रो हो यो उहाँहरूको लागि, because यो चाहिँ अब once in a lifetime opportunity भनौँ न। सबै खर्च चाहिँ आउनुदेखि लिएर उहाँहरूलाई लन्च, टिए, डिए सबै प्रोभाइड गर्दैछौँ है। सर्जरीदेखि लिएर सबै अब फ्री हो विथ वान एटेन्डेन्ट त्यो पनि है। सो सबैजना आइदिनुहोस् भनेर अनुरोध गर्दछु। That's it.
अनि लास्टमा यही भन्न चाहन्छु है, जति पनि हाम्रो ब्लक डिपार्टमेन्ट, ब्लक डेभलपमेन्ट अफिसरहरू छ ब्लकमा है, यसरी जिपियुमा रहेका पञ्चायत प्रेसिडेन्टहरू अनि यसरी वार्ड पञ्चायतहरू भयो, उहाँहरूले यसरी यो कुरालाई चाहिँ अझैभन्दा अझै है स्प्रेड गरिदिनु भयो भने चाहिँ धेरैभन्दा धेरै बेनिफिसियरीले चाहिँ यसको फाइदा उठाउन सक्छ। र कति गरिब अवस्थामा पुगेकोहरू छ है, उहाँले पनि यो चाहिँ सजिलैसँग उहाँले यो यसको भागीदारी भइकन यसको फाइदा उठाउन सक्छ। र उहाँहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु कि यो चाहिँ एकदमै अब अरू डिस्ट्रिक्टमा हुँदैछ र यो एकदमै यो कुरा चाहिँ तपाईँहरूले फैलाइदिनुहोस्। र यसरी गान्तोक डिस्ट्रिक्टमा यो अन्तिमपल्ट भन्ने चाहिँ छैन र यहाँदेखि रहेको जति पनि बेनिफिसियरीहरू हुनेछ उहाँहरूको लागि यो सेकेन्ड क्याम्प फेरि पनि अर्गनाइज गर्ने डिपार्टमेन्टले निर्णय लिएको छ।